साथीहरू हेर्नु है त, कस्तो राम्रो सेतो फुल छ, उता पनि छ। आहा, कस्तो लटरम्मै फलेछ नि। यहाँ चाहिँ धेरै नै सेतो फुल रहेछ, धेरै ठुलो बोट रहेछ। उता चाहिँ कोपिला लागेको थियो, यस्तो कोपिलाहरू लागेको थियो। यता चाहिँ धेरै जसो फुलहरू फुलिसकेका रहेछन्। कस्तो रमाइलो छ। यहाँ धेरै बोटहरू थिए नि, तर सबै काटियो, डिफोरेस्टेसन भयो। यहाँका मानिसहरूले के के काम परेर लान थाले। 4-5 वर्ष अगाडि चाहिँ राम्रो भएको ठाउँ अब चाहिँ अलिकति बिरानो भयो पहिलाभन्दा। ल, बोटको जरा चाहिँ माथि पुगिसक्यो उखालेर। गाह्रो छ, तर के गर्नु, मान्छेले समस्यै परेर गर्छन् हैन। सबैको आफ्नो दुःख हुन्छ, पीडा हुन्छ। उता खेल खेलिराखेका छन् भाइ बहिनीहरू, दाइ दिदीहरू। भलिबल हुन्छ त्यता, अनि खेलिरहेका छन्। यो बाटो हिँडेको मैले धेरै भइसक्यो, 2-3 वर्षै भइसक्यो मैले यो बाटो हिँडेको। कस्तो शान्त ठाउँ छ, कोही पनि छैन दुःख दिन आउने। साँपहरू आउला कि भनेर मेरो मनमा डर मात्रै हुन्छ, तर साँपहरूले पनि आफूले दुःख दिन नगइन्जेलसम्म उनीहरू पनि दुःख दिन आउँदैनन्। धेरै राम्रो राम्रो कुराहरू पनि हेर्न पाइन्छ। अब कति दिनपछि आज म हिँड्ने प्रयास गरेँ, अरू दिन भए भए पढ्दिनँ थिएँ, तर अब मेरो जाँच पनि आइसक्यो, त्यही भएर चाहिँ यसोको बाहिर घुमेर भए पनि फ्रेस भएर घर गएर पढौँला भनेर सोचेको। ल हेर्नु है त कस्तो राम्रो छ। आहा, एउटा सँगै हिँड्ने साथी भइदिए भए यो सबै कुराहरू हेर्ने यति रमाइलो हुन्थ्यो होला। एउटा फरक चाहिँ हुँदो रहेछ है, आफैले सँगै आफैले हिँडेको र सँगै सबै कुरा गरेको भनेर फरक चाहिँ हुने रहेछ। त्यही भएर सँगै जाने सँगै हिँड्ने भने पनि एउटा सफर नै हुँदो रहेछ। हिँड्नु है त साथीहरू। उता पछाडिको त धेरै रुखहरू थिए, तर अब मान्छेले मैले भनिहालेँ काम परेर लगिनु पर्यो भने लानु परिहाल्यो क्यारे होइन, तर दुःख पनि लाग्छ, के गर्नु, समय र परिस्थितिले जे पनि गराउँछ। त्यो भन्छ नि, त्यो बाख्राहरू गाई पालेको मान्छेहरूले पनि कति वर्षसम्म पालेपछि माया बसेको हुन्छ, तर काटिदिनु परिहाल्छ परिस्थितिले गर्दाखेरि होइन। के भन्छ त्यसलाई, त्यो दुविधावाला सिचुएसन हो के यो त। ठिकै छ, जीवन चल्छ, जीवन जसरी भए नि चल्छ। आफ्नो जीवनको हिरो आफै हो, आफ्नो कर्तव्य काम गर्ने हो। दुनियाँमा को चाहिँ सधैँ बाँच्न आएको छ र? यही पलहरू हो, यही क्षणहरू हो, समय बित्दै जान्छ होइन। कसैले रोकेर रोक्न सकिँदैन, कसैले मैले बढी खान्छु मैले बढी गर्छु भनेर पनि सक्दैन। सबैको आफ्नो आफ्नो रोल हुन्छ जीवनमा, सबैको आफ्नो आफ्नो पार्ट हुन्छ। त्यसपछि सक्यो जीवन र मरणको खेल होइन त। जीवनलाई सकेसम्म बाँच्नुपर्छ खुसीले। उता ऊ के चरा हिँडिरहेछ है त, सेतो चरा। यही चरा हो, एउटा भिडियोमा नि मैले रेकर्ड गरेको छु, सर्ट्स भिडियोमा 4-5वटा चरा उडेको। अलि समय चाहिँ मैले कस्तो राम्रो फुलहरू पनि छ यहाँ, राम्रो छ है।
अलि समय चाहिँ मैले उ गर्न खोजेँ, स्कुटरहरू पनि गएँ। अलि समय चाहिँ भित्रै बस्ने प्रयास गरेँ कि अब जाँच छ, यताउति डुल्न पनि त भएन। तर दिमाग चाहिँ एकदमै मोनोटोनस भयो जस्तो लाग्यो कि। अनि एउटा बहिनीले भनेको मलाई याद छ कि जाँच आउनुभन्दा 4-5 दिन अगाडि पनि म घुमेको थिएँ दिदी, अनि फ्रेस भएँ भनेर भनेको थियो कि है। अब जे हुने भइहाल्छ, जसो हुने भइहाल्छ, आफूले गर्न सक्ने भनेको 100% गर्ने हो, बाँकी सकेन भने भगवानको हातमा छ। मैले अलिकति नेगेटिभ नेगेटिभ सोच्नु चाहिँ स्वाभाविक नै हो, किनभने अलिकति धेरै नै फेलियरहरू देखिसकेपछि चाहिँ अलिकति आफूलाई सफल भएको हेर्न चाहिँ अलिकति उ नै हुँदो रहेछ, शङ्का हुँदो रहेछ। त्यही भएर चाहिँ सबै कुरा राम्रो भए पनि, सबै ठिकै भइराखे पनि मनमा चाहिँ अलिकति डर हुने रहेछ के। त्यही भएर चाहिँ सकेसम्म यो डरलाई जितेर म अगाडि बढ्न खोज्छु। यहाँहरूले पनि त्यस्तै जीवनमा केही दुःखको समय, दुःख देखिराख्नु भएको छ भने भगवान्प्रति आस्था राख्नु, सबै सन्चो हुन्छ। भगवान्लाई मान्छेले भन्छ नि भगवान् छैन भनेर, तर मलाई चाहिँ लाग्छ कि भगवान् चाहिँ हुनुहुन्छ के है। किन हुनुहुन्छ भने जस्तो स्थितिमा हामीले कति गल्ती गर्छौँ नि त, हो कि नै? जीवनमा जानेर होस् नजानेर होस्, परिस्थितिले हामीलाई बैगुनी बनाएर होस् होइन, मान्छेले धेरै दुःख देखेको हुन्छ, धेरै दुःख दिएको हुन्छ, धेरै परिस्थितिबाट भागेको हुन्छ, लुकेको हुन्छ। त्यही भएर चाहिँ तर भगवान् मात्रै यसो हुन् जसले चाहिँ कसैलाई पनि भेदभाव नगरिकन सबैको समस्या सुनिदिन्छन्, सबैलाई राम्रो मार्गतर्फ लिएर जान्छन्। त्यही भएर त भगवान्लाई दर्शन गर्न पनि नुहाएर जानुपर्छ, सफा कपडा लगाउनुपर्छ, मिठो बोली बोल्नुपर्छ, अपशब्द बोल्नु हुँदैन। त्यही भएर चाहिँ मन्दिर भनेको मन्दिर मनको मन्दिर हो के है। मनले बनाएको जुन एउटा उपज हो, त्यही नै चाहिँ मन्दिर हो के। त्यही भएर आफूलाई सधैँ चाहिँ के पनि मैले सिकेँ भने, मैले सुरु सुरुमा चाहिँ अब जस्तो कि 10 कक्षामा चाहिँ अब A+ आएन, मेरो कम्पिटिटर साथीहरूको आयो दुई तिनजनाहरूको, तर मैले त्यति बेला चाहिँ ओहो ला भनेर बसेको भए अहिले जुन स्थितिमा म छु त्यो स्थितिमा चाहिँ म हुन सक्दिनँ थिएँ। त्यही भएर अनि 11-12 कक्षामा पनि मैले राम्रै अङ्क लिएर आएँ, तर मैले मेडिकलको जाँच दिँदाखेरि चाहिँ मेरो 1 नम्बरले चाहिँ छुट्यो। त्यो दिन चाहिँ मलाई एकदमै चित्त दुख्यो। पढाइलाई लिएर पहिलोचोटि मैले आँसु बगाएको भनेको त्यही दिन थियो। मैले कल्पना पनि गरेको थिएन म पास हुँदिनँ भनेर। पास भइनँ भने पनि धेरै अङ्क थिएन, बस 1 अङ्कको कमी थियो। हो, त्यसपछि म जसरी भए नि म आफ्नो नाम निकाल्छु भनेर प्रयास गरेँ, तर त्यसमा पनि म असफल भएँ। त्यही भएर चाहिँ मैले उ गरेँ, धेरै प्रयास गरिसकेपछि चाहिँ पास मात्रै भएँ मैले। त्यही भएर चाहिँ भगवान्लाई मैले आफ्नो सबै थोक मानेको छु अनि पास भएँ मैले। चित्त नबुझेको थियो मेरो। मलाई याद छ मेरो साथीले जसले नाम निकालेर आएको थियो, मैले उसँग कुरा गर्दाखेरि पनि तिमीले त नाम निकालेछौ न साथी, मेरो त निस्केन भनेर कुरा गर्दाखेरि तिमी त्यस्तो चित्त नदुखाउ न, पास गर्न पनि त मेहनत चाहिन्छ नि भनेको उसले मलाई याद छ। त्यही पनि अब कतिसम्म फेलियरलाई चाहिँ एक्सेप्ट गर्नु भन्ने कुरा हो कि। अनि त्यसपछि म निकै बिरामी भएँ। मैले चाहिँ पहिलो वर्षमा चाहिँ मेरो बिरामी भएर चाहिँ कम्तीमा मैले 7-8, 7 महिनासम्मै, साँच्ची भन्ने हो भने जाँच दिनु 2 महिना अगाडिसम्म पनि म बिरामी नै थिएँ। त्यस स्थितिमा पनि मैले आफ्नो मन बलियो गराएर जाँच दिएँ र सफल भएँ। रिजल्ट जस्तो आए पनि मनमा आश गऱ्यो भने चाहिँ सफलै हुन्छ भन्ने आशा छ। नमस्कार छ। त्यही भएर भगवान्लाई साथ दिने हो, भगवान्लाई सम्झिने हो अनि राम्रो गर्दै जाने हो जीवनमा, होइन त साथीहरू? पहिलो वर्षमा पनि असफल भएँ, दोस्रो वर्षमा नि असफल भएँ, तर पछि मैले सफलता हासिल गरेँ। रिएक्जाम होस् या एक्जाम होस्, होइन, जीवनमा कति उतार चढाव आउँछन्, तर आफ्नो मनमा चाहिँ मनोबल बलियो राख्नुपर्छ अनि राम्रो हुँदै जान्छ। कस्तो हरियो चरा छ ल। राम्रो छ। आहा, कस्तो राम्रो चरा फेला पारेँ मैले। यस्तो चरा फेला पारेपछि भगवान्ले मलाई सङ्केत दिइराख्नु भएको छ, राम्रै हुन्छ, सफलै हुन्छ सबै थोक भनेर। आहा, कस्तो राम्रो चरा। सबै कुरा राम्रै छ। अब 2 वर्षमा यो ठाउँ छोडेर गएपछि आफ्नो जीवनलाई चाहिँ कसरी हुन्छ राम्रो गराउने, अरूको मानवताको खातिर चाहिँ कसरी आफूलाई ढाल्न सकिन्छ राम्रो रूपमा भनेर चाहिँ निरन्तर चाहिँ म प्रयासमा लाग्नेछु। भगवान्लाई सम्झेर र सबैभन्दा बढी त मेरो आमालाई सम्झेर म धेरै ठुलो मान्छे बनेँ भने मेरो आमालाई, आमाको नाममा धेरै ठाउँहरू खोलिदिन्छु, मन्दिरहरू खोलिदिन्छु, पानीको मुहानहरू खोलिदिन्छु। सपना त धेरै छ। अब त्यो सपनालाई साकार पार्न चाहिँ भगवान्ले मेरो साथ दियो भने चाहिँ म सक्छु, म गर्न सक्छु। मेनिफेस्टेसन भन्छ नि, त्यस्तै हो। जीवनमा सबैको हातमा, सबैको पार्टमा सबै थोक लेखेको हुँदैन, तर चित्त बुझाएर चाहिँ हिँड्नुपर्छ, भगवान्लाई सम्झिनुपर्छ, अनि सबै थोक राम्रो हुन्छ। अब कति बाँकी छ भने 7 बज्न 15 मिनट बाँकी छ। अब त्यहाँ गएर चाहिँ पानीपुरी खानुपर्छ, चटपटे खानुपर्छ, अलिअलि रमाइलो गर्नुपर्छ, होइन। मेरो साथीहरू चाहिँ परीक्षाको तयारी गरिरहेछन् अहिले। मैले पनि बसेर तयारी चाहिँ गर्नुपर्ने हो, तर घर होस्टेलको कोठामा बस्दा बस्दा झ्याउ लाग्यो, दिक्क लाग्यो, होइन। बाहिर निस्किहालौँ भनेर निस्किहालेँ। धेरै रमाइलो छ ठाउँ त, सुन्दर पनि छ पाल्पा सहर, सहर भन्दा नि गाउँै भनौँ, होइन। तर सबै कुरा चाहिँ यहाँ राम्रै छ। खालि एउटा चित्त नबुझेको भनेको पसलहरूमा चाहिँ अब मेरो कलेज आसपासको पसलहरूमा चाहिँ सबै ताजै सामान पाउँछ, तर अलि टाढा चाहिँ एक्सपायर भएको सामानहरू चाहिँ निकै पाउने रहेछ के यहाँ प्रवासमा है। पसलहरूमा अब बिक्री हुँदैन, मान्छेहरू सबै त अलि राम्रो इकोनोमी भएको हुँदैन, त्यही भएर कोही कोही मानिसहरूलाई चाहिँ गाह्रै छ, एक्सपायर सामान भयो नि खानै परेको छ, बस्नै परेको छ। त्यही भएर मानिसहरूले भन्छन् नि, आफू बसेको गाउँठाउँलाई माया गर्न गाह्रो छ भनेर हो रहेछ। त्यही भएर गाह्रो रहेछ। सानो बेलामा त मेरो देश मेरो गाउँ भनेर निकै निबन्धहरू चिठीहरू लेखियो। तर अब ठुलो भइसकेपछि चाहिँ के को के कुराको के गर्दाखेरि के राम्रो के नराम्रो भनेर सबै बुझ्नुपर्ने जरुरी रहेछ। त्यही भएर चाहिँ जीवन भनेको मजाक होइन रहेछ। खासमा भन्नुपर्ने कुरा चाहिँ के रहेछ भने यो जीवन भनेको चाहिँ माया रहेछ के। तिमीले एकपल्ट घमण्ड देखायो भने समयले तिमीलाई त्यहीँ ल्याएर छोडिदिन्छ जहाँ तिमीले सुरु गरेको थियौ भन्ने कुरा हो कि। त्यही भएर चाहिँ हम्बल हुने भन्छ नि, के भन्छ त्यसलाई, मेरो साइन्स पढाउने गुरुले भन्ने गर्नुहुन्थ्यो कि, उहाँले मलाई 7 कक्षामा पढाउनु भएको थियो अनि भन्नुभएको थियो क्या, जुन सबभन्दा अग्लो रुख हुन्छ नि जङ्गलमा, त्यो रुख चाहिँ जहिले पनि झुकेकै हुन्छ भन्नुहुन्थ्यो के। किन झुकेको हुन्छ भने उसलाई त्यसको घमण्ड छैन, ऊ सबैभन्दा अग्लो रुख हो भनेर। त्यही भएर जतिसुकै ठुलो भए पनि मान्छे आफ्नो रेस्पेक्ट बिर्सिनु हुँदैन, सबैलाई इज्जत गर्नुपर्छ, मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र साथसाथै यो पनि के बिर्सिनुहुन्न भने जङ्गलमा सबभन्दा सिधा हुने रुख चाहिँ पहिला काटिन्छ भनेर के। चाहिने कुरामा चाहिँ बोल्ड पनि हुनुपर्छ, राम्रो र नराम्रो बुझ्नुपर्ने क्षमता नभए पनि केही समयपछि जीवनले आफै राम्रो र नराम्रो छुट्याउन सक्ने सक्षम बनाइदिन्छ। त्यही भएर nobody knows when, nobody knows how भन्ने कुरा हो है त। रमाइलो छ, सबै थोक रमाइलो छ। 17 मिनट भइसकेछ बोल्दा बोल्दाखेरि। फुलबाट सुरुवात भएको भिडियो यति लामो भइसकेछ। पहिलाभन्दा चराहरू पनि निकै नै बोल्न थालेछन्। अब पहिला रुखहरू हुँदाखेरि चाहिँ धेरै आवाज आउँथेन, अब रुखहरू आइसकेपछि चाहिँ निकै नै आवाज कम भएको अवस्था छ। डिफोरेस्टेसन भनेर कागजमा मात्रै लेखेर हुँदैन रहेछ।